सम्पूर्णलाई नमस्कार। शेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमाझ उपस्थित
एसियन हाइड्रो पावर कम्पनी लिमिटेडले पनि सर्वसाधारणहरूमाझ आइपिओ निष्कासन गर्ने भएको छ। जुनसुकै हाइड्रो पावर समूहका कम्पनीहरूले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारी लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गर्ने र दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्दै आइरहेका छन् भने यही क्रममा यस एसियन हाइड्रो पावर कम्पनी लिमिटेडले आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई आफ्नो आइपिओ निष्कासन गरिसकेको छ भने अबको क्रममा यस कम्पनीले दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले चाहिँ टोटल 11 करोड 80 लाख रकम बराबरको 11,80,000 कित्ता सेयर चाहिँ आइपिओ मार्फत निष्कासन गर्न लागेको कुरा पनि जानकारी गराएको छ। साथै यस कम्पनीले स्थानीय बासिन्दाहरूको लागि चाहिँ 3,40,000 कित्ता सेयर चाहिँ स्थानीय बासिन्दाहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी 84,000 कित्ता सेयर चाहिँ यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो र बाँकी रहेको 7,56,000 कित्ता सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको छ। एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले पनि त्यति ठुलो एमाउन्ट मात्रामा आइपिओ निष्कासन गर्न लागेको छैन। अहिलेको समयमा अब सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या एकदमै बढ्दो रहेको छ। दिन प्रतिदिन सेयर बजारप्रति लगानीकर्ताहरूको उत्साहजनक आकर्षण बढ्दै आइरहेको छ भने यस क्रममा चाहिँ यस एसियन हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। जम्मा 7,56,000 कित्ता। अब एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले त्यति ठुलो एमाउन्ट मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छैन। जम्मा 7,56,000 कित्ता सेयर मात्र निष्कासन गरेको छ भने यति सेयर त अब आइपिओ खुलेको हामीले धेरै कम्पनीहरूको उदाहरण देख्दै आइरहेका छौँ। अझ धेरै गरी त अब हाइड्रो पावरभन्दा लघुवित्त कम्पनीहरूमा चाहिँ धेरै त्यस्तो उदाहरणहरू देख्दै आइरहेका छौँ कि आइपिओ खुलेको पहिलो दिनमा एक घन्टामै ओभर सब्सक्राइब भएको पनि यस्ता थुप्रै कम्पनीहरू देख्दै आइरहेका छौँ भने यही क्रममा यस कम्पनीले पनि 7,56,000 कित्ता सेयर चाहिँ सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको छ। यस कम्पनीले चाहिँ आफ्नो पहिलो चरणमा आयोजना प्रभावित र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गरिसकेको भने अबको क्रममा चाहिँ यस कम्पनीले स्थानीय सर्वसाधारणहरूको लागि मात्र आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीको जानकारी अनुसार चाहिँ यस कम्पनीले अब छिट्टो नै सर्वसाधारणहरूमा पनि आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ र यस कम्पनीको आइपिओ पनि अब हामीले छिट्टो नै भर्न पाउनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.